ल ल कन्या नि।
अलि यो चाहिँ जेठो बाटो मान्छेले भनेको मान्नुपर्छ।
सर आउनु भएन खै। बलियो सर।
एकछिन बस्नु त। तपाईँकै ज्ञान चाहिँ नि छ नि यार।
अरू चाहिँ के चाहियो र अब ठिकै छ सबै।
अब अरू त सबै कुरा भइसकिहालेछ, ज्ञानै त होला नि त। ज्ञानैले चाहिँ नि जे जे गर्छन् गर्छन्। भएर कानबाट सास जानुपर्छ नि त सर कहिले।
काका आएन।
लु त मलाई यहाँ ठ्याक्क।
काका आउने हुन्छ, काका हुँदैन क्या?
खिचेकै भनेको नि यो खिच्दा त।
खिचेकै होला सर। 90 त? ए ल ल ल ल, हो त्यसरी गर्नु पऱ्यो नि त यार।
40 लाख रुपियाँ। भयो।
ल यहाँ सुन्नुहोस् न।
बधाई छ सर तपाईँलाई।
ल सरलाई फेरि चाहिँ उतापट्टि अर्को पट्टि पनि गर्नुभएको छ हाम्रो अध्यक्षज्यूको, त्यसको लागि चाहिँ उहाँलाई बधाई दिनु पऱ्यो है, कार्य सफलताको शुभकामना पनि विद्युतको लागि।
पुरस्कृत संस्था पनि।
ल त्यसमा पनि हजुर
खुसी लाग्यो।
यता हान्नु हुँदैन, अनुहार घाममा पर्नु पर्छ, घाममा अनुहार पर्नु बुझ्यौ।
ल बस।
अङ्कल हजुरसँग खिच्यौँ न, मेरो मोबाइलबाट खिचिदिनु न, मेरो दाजु खिचिदिनु। सर पनि आउनु न।
उल्टो भयो, उल्टो भयो।
आइज।
कसम यता आउनु, यता फर्कायो यसरी। अनि यतै यो ओ गबिन सोल्टा फोटो हाने।
चार पाँचवटा।
पोजहरू धेरै आएर मुले। उनी राम्रो।
सबैजना बस्नु।
गएर करङ मात्रै रहने रहेछ।
त्यही हो झर्ना चाहिँ
माथि यो उहाँ म म टुप्पोमा पुगेको छु।
ए जानु बाँकी नि तपाईँ।
म टुप्पोमै पुगेको।
गल्यो भने सर
ए बस यहीँमा फोटो खिच्नु बस। जाउँ जाउँ अनि तल पानी चाहिँ छौँ मुख छौँ।
ए त्यसो भए हामीले उता जानु पर्छ।
मेरै आयो मेरै।
ऱ्याक भयो क्या तपाईँहरू नआएर नि फेरि।
के ऱ्याक भयो?
सामान्य
अब फोटो आउँथ्यो यसो।
म आफ्नो मोबाइलमा फोटो आइरहेको छु।
किन?
चार्जमा हाल्नु फोन।
किन पसिना पसिना आएको?
अनि एकछिन पुग्दैन कम छ।
फोटो हान्ने न हो।
हानिरहेको छु, हानेको छु, अघि पनि हाने।
जाने होइन?
म त कहाँबाट हानिरहेको छु देखिँदैन।
सर भर्खर सर जानु न, सर नमस्ते झर्ना उ त्यस्तै छौ।
यताबाट होइन?
म ओरे गइसकेँ।
ए माथि जा, माथि जा त।
तपाईँभन्दा त्यो पानी झर्दै गएको ठाउँमा पुगेर भने म
तपाईँको अलिकति राम्रो। यहाँ आउनु
फोटो हान्नु कि भिडियो लिनु?
होइन, फोटो
फोटो चाहिँ
हामी पानी छुने।
फोटो दामी हान्नु।
झर त्यो निकै माथि आयो।
के हो?
यो झर्ना हो भन्ने हामीलाई लाग्यो।
तपाईँको हात
भयो, ए सुरु भयो, सुरु भयो।
ल, यो चाहिँ नमस्ते झर्ना है, नेपालको एउटा रमणीय यो धनकुटा जिल्लामा पर्ने झर्ना पनि हो। र हामीले चाहिँ एउटा मेची माध्यमिक क्याम्पस लक्ष्मी क्याम्पसबाट शैक्षिक भ्रमणमा हामी यहाँ आइरहेका छौँ। र अब अहिले हाम्रो केही साथीहरू चाहिँ यो उकालो चढ्दाखेरि अलिकति थाकिरहेको भन्ने महसुस पनि भइरहेको छ। हामीले त्यसो मान्नु हुँदैन, हाम्रो एउटा शरीरलाई अलिकति फिटनेस पनि हुन्छ। र अर्को कुरा के त भन्दाखेरि अहिले हाम्रो बाबुबाजेहरूले यस्ता भिर पाखाहरू अहिले त धेरै सुविधा भएको छ होइन। त्योभन्दा पहिले यहाँको अवस्था अझै बिग्राएको थियो। यहाँ माथि मजाले यात्रा गरेको हामी देख्न सक्छौँ।
अब चिसो हुन्छ। यसले त झन् चिसो भएन।
होइन, हुन्छ हुन्छ।
मेमोरी छ भने त्यो लामो भएपछि त्यो यसो हल्लिँदो रहेछ त्यसको त्यो पेनड्राइभ चल्दैन। त्यो ज्याक चाहिँ सकिन्छ नि लामो खालको ज्याक चाहिँ
ज्याक चाहिँ त्यो भाइले
ज्याक भयो भने
नगर्नु सर, म
सबै लगिसकेपछि डेट पनि के भनेर म कम्प्युटरमा सेभ गरेर राखिदिन्छु।
हेर्नु है,
ग्रिन टी छ त। 4 वर्ष पढेको व्यापारै चलाएर 4 वर्ष होटल म्यानेजमेन्ट लन्डन पढेर आएको।
छ को कोले खान्छ? ग्रिन टी खाइयो सर? ग्रिन टी खाइयो?
लन्डन
ग्रिन टी खाइयो?
खाइएन नि।
छैन, अब बन्द।
मेरो पनि एउटा भाइ होटल म्यानेजमेन्ट पढेर आएर
मान्नुहुन्न, चिलाउँछ। बहिनी मान्नु न।
उद्घाटन पनि
के भयो? हेर न, हाम्रो ठुलो मम्मी आउनुभयो हेर्नु।
यसो राउन्डमा बस्नु न, राउन्डमा बस्नु न होइन, त्यसो गर्दा सजिलो हुन्छ।
नबसौँ
नबस्नु छोडिदिनु, त्यो सोरेर लान्छ कि।
होइन, आफै जान्छ, आफै जान्छ।
हेरेर नबस्ने।
ठोकिदिनु बानी बस्छ।
याद गर है।
कति कलम बत्ती चाहिँ बाल न बाबा, सोलर बत्ती।
सुन्नु बुवा सुन्नुहुन्छ नि, सुन्नुहुन्छ?
कान सुन्नुहुन्छ कि तपाईँहरूले के भन्नुपर्ने छ मुखैले भन्दाखेरि हुन्छ, उसले मात्रै हो लेखेर दिने।
ए
पालै पालो कुरा गर्नुहोस् है,
पालै पालो भन्दा पनि धेरै क्वेसनहरू
पालो पालो होइन,
धेरै नगर्नु।
चाहिँ नगरिदिनु, ग्रुपमा गरिदिनु न।
हामी क्वेसन गर्दैनौँ,
त्यस्तो क्वेसन हुँदैन हाम्रो।
हामी थोरै म कुरा राख्छु है। यहाँ यसो को को हुनुहुन्छ यहाँ परिवारमा?
बुवा, म, दिदी, बहिनी
ल
होइन, मम्मी यहाँ बस्नु।
बाबा यो मुढामा बस्नु न, चिसो लाग्छ।
10 जनाको समूह बनाएर एउटा क्वेसन गर्नुहोस् है। हजुर, सरहरूले भन्नुहुन्छ।
प्रश्न गर्नुभन्दा पनि हामी उहाँलाई भेटघाट नै आएको होइन, शैक्षिक टुर हामी हिँड्दै, म थोरै कुरा राखेँ ल है।
हजुर हजुर, हुन्छ हुन्छ सर।
आदरणीय साहित्यकार झमक खनालीज्यू, उहाँका माता पिता र आफन्तजनमा हाम्रो झापा जिल्लाको बनियानीमा रहेको लक्ष्मी क्याम्पसको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। हामी शैक्षिक टुरमा धरान धनकुटा हुँदै पाखीबासम्म आउने क्रममा यहाँ सुन्यौँ साहित्यकारज्यू यहाँ घरमा हुनुहुन्छ। हामीले हाम्रो नानीहरूले यो BEd first year, second year, third year पढ्ने नानीहरू, विद्यार्थीहरू, हामी क्याम्पसको प्राध्यापकहरू र क्याम्पसका चाहिँ अध्यक्षज्यू सहितको यो टोलीमा समावेश भएका छौँ र उहाँलाई हामीले भेट्ने ठुलो इच्छा राखेका थियौँ। उहाँको सबै कुराहरू पत्रपत्रिका र अरू सञ्चार माध्यमहरूबाट चाहिँ हामीले जानेका सुनेका थियौँ र उहाँहरूलाई हाम्रो नानीहरूले पनि भेट्ने जमर्को गर्नुभएको थियो र उहाँहरूबाट प्रेरणाको स्रोत भएको कारणले पनि धेरै भाइ बहिनीहरूको उहाँसँग भेट्ने एउटा चाहिँ इच्छा थियो र यहाँ हामीले बुझ्दाखेरि उहाँ यहीँ हुनुहुन्छ भन्ने कुराले हामी यहाँ अचानक उहाँलाई चाहिँ भेट्न आइपुग्यौँ र भेट्न सफल पनि भयौँ। हामी विद्यालय क्याम्पसको तर्फबाट उहाँलाई धन्यवाद पनि दिन्छौँ। भेट भयो, उहाँलाई चाहिँ थोरै आम्ने सामनेमा हामीले हेर्न देख्न र उहाँहरूबाट प्रेरणा लिने चाहिँ यो सुअवसर यहाँहरूले हामीलाई दिनुभयो। हामी क्याम्पसको तर्फबाट क्याम्पस सञ्चालक समितिको अध्यक्ष बालकृष्ण प्रसाईजी हुनुहुन्छ, बालकृष्ण दङ्गालज्यू, उहाँले थोरै क्याम्पसबाट चाहिँ कुरा राखे। उहाँको अझ साहित्यिक जीवनमा अझ चाहिँ सफलताको सिँढीहरू अझ बढ्दै जाओस्, भन्ने क्याम्पसको विद्यार्थीको प्राध्यापकहरूको तर्फबाट हामी अझ उहाँलाई शुभकामना दिन चाहन्छौँ, दिन्छौँ र उहाँको स्वास्थ्य पनि सधैँ नै स्वास्थ्य रहोस्, अझ राम्रो होस् भन्ने शुभकामना म विद्यार्थीको शिक्षकको तर्फबाट दिन्छु। र तपाईँहरूलाई फेरि हाम्रो क्याम्पसको सञ्चालक समितिको तर्फबाट अध्यक्ष बालकृष्ण दङ्गालले पनि थोरै आफ्नो कुरा र शुभकामना राख्नुहुन्छ। त्यसपछि उहाँका हामीप्रति हामीलाई उहाँले के के सुझाव दिनुहुन्छ भाइ बहिनीहरूलाई, जो चाहिँ उहाँको अगाडि यहाँ देखिरहनु भएको छ, यहाँ बहिनीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, हामी प्राध्यापकहरू पनि छौँ र सञ्चालक समिति पनि छौँ र उहाँको हामीलाई सुझाव सहित त्यो कोसेली लिएर हामी फेरि यहाँहरूसँग बिदा हुन्छौँ। हस्, धन्यवाद। बालकृष्ण दङ्गाल सर, क्याम्पसको अध्यक्ष हुनुहुन्छ।
साहित्यकार झमक हिमालीज्यू र उहाँलाई जन्म दिनुहुने बुबा आमा र परिवारका सदस्यहरू, आज हामी यात्राको क्रममा विद्यार्थीलाई शैक्षिक भ्रमण गराउने क्रममा धनकुटा पाखरीबास हुँदै हिँड्दाखेरि हामीले पठन पाठनमा उहाँको बारेमा सुनेका थियौँ, प्रत्यक्ष हाम्रो भेटघाट थिएन, देखादेख थिएन। हामीले उहाँको बारेमा कस्तो होला, लेख्दा कस्तो हुन्छ, एउटा जिज्ञासा मनभित्र थियो र बाटोमा हिँड्दा नजिकै छ भन्ने पनि सुन्यौँ। त्यसले गर्दा अलिकति कष्ट गरेर जाँदाखेरि एउटा प्रेरणाको स्रोत, एउटा ज्ञानको ज्योतिलाई भेटेर जाँदाखेरि हामीले पनि हामीलाई भाग्यशाली ठानेका छौँ र यही क्रममा हामीले भेटेर आउँ, उहाँलाई पनि भेटौँ भन्ने हिसाबले हामी यहाँ आएका छौँ। र म लक्ष्मी क्याम्पसको सिङ्गो क्याम्पसको तर्फबाट, क्याम्पस व्यवस्थापनको तर्फबाट यहाँहरूको घर परिवारका सदस्यहरू लगायत र उहाँको कवयित्रीज्यूको व्यक्तिगत जीवनमा पनि सफलताले चुम्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु र यति भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
अब हामीले उहाँको थोरै सुझावहरू के छ, पछि हामी उहाँसँग एक दुईवटा फोटो लिन चाहन्छौँ, अनुमति हुन्छ भने।
सुझाव के दिनु र मैले? के छ यहाँहरूको तर्फबाट जिज्ञासा केही छ भने
पढ्दै गर्ने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? भाइ बहिनी पढ्दै गरेको भाइ बहिनीहरूलाई
के सुझाव दिनु र मैले भन्नु,
के दिन? पढ्दै गरेको भाइ बहिनीहरूलाई तपाईँले जसरी एउटा देशमा यस्तो मान्छे भएर पनि एउटा देशलाई चाहिँ एउटा केही दिनुभएको छ साहित्य क्षेत्रबाट, त्यसरी भाइ बहिनीहरूले पढेर के कुरामा चाहिँ अगाडि बढोस्, के कुरामा उहाँहरूलाई चाहिँ के गर्न सुझाव दिनुहुन्छ, कस्तो चाहिँ काम गर्न सुझाव दिनुहुन्छ होइन?
एउटा प्रेरणादायी सुझाव के हुन्छ? कुन क्याम्पस भन्नुभयो सर?
लक्ष्मी क्याम्पस
लक्ष्मी क्याम्पस बनियानी झापा।
लक्ष्मी क्याम्पस झापाको। हजुर,
बनियानी झापा।
तपाईँहरू चाहिँ यहाँको के नाता हो?
हामी यहीँको,
ए होइन, दिदी बहिनी।
हामी दिदी बहिनी।
ए मामा मामा हो। ए
हजुर, म, उहाँ बुवा।
एकछिन एकछिन
सर, यसो गरौँ न, एउटा लक्ष्मी क्याम्पस बनियानीको शुभकामना दुई लाइन लेखेर त्यसलाई चाहिँ हामी प्रिन्टिङ गरेर स्कुलमा राख्न सक्छौँ कि उहाँले लेखेको कुरालाई क्याम्पसको शुभकामना लेखेको दुई लाइन।
उहाँले के भन्नुभयो भने, म भन्छु जुनसुकै क्षेत्रमा गए पनि इमान्दार भएर काम गर्नै पर्छ। पढेर मात्र जीवनलाई बुझ्न सकिँदैन, पढाइ त एउटा मार्ग मात्र हो। तपाईँहरूलाई सुझाव।
ल, धन्यवाद।
हुँदैन थियो क्याम्पसमा ठिकै छ।
लक्ष्मी क्याम्पस बनियानी झापा।
बनियानी बनियानी बनियानी
बनियानी झापालाई शुभकामना।
एकछिन एकछिन ल, मेरो सामने।
बनियानीको प्रगतिको शुभकामना लेखिदिनु भयो अहिले। बनियानी प्रगतिको शुभकामना।
हुन्छ हुन्छ, ठिक छ ठिक छ।
ल बुवा अलिकति अझै आउँदा हुन्छ होला। कहाँ गयो मेरो?
ठिक छ यार।
यता यता खिच्दै खिच्दै भयो मेरो, यता यता बिचबाट खिच्न मेरो यहाँबाट बिचबाट खिच्ने, यहाँ बुवाहरूसँगै भएको बुवा मामासँग अलिक बसेर खिच्ने, सबै आउँछ भयो।
खेलिन्छ त।
उहाँ छेल्नु भयो नि त, छेल्नु भयो नि त, छेल्नु भयो, नछेल्नुहोस् न,
बसो कुरा।
नछेल्नुहोस् न, नछेलिकन। खै मेरो लु अरू
सर त्यसको स्न्यापसट हाल्नु एउटा।
लु अरू बहिनीहरू खिच्ने, नानीहरू तिमीहरू लु पाला पाला छिटो छिटो गर्नु, छिटो गर्नुहोस्। यता हेर्नु परेन, गोर्स। ल ल ठिक छ, ल लु लु अरू अरू अब कमाउ कमाउ
मसँग नरिसाउनु तपाईँले गर्दाखेरि हो त, ठिक छ, नत्र त मैले गाली कति खान्थेँ। मजाले
शिव सर, साहित्यकारलाई भेटेर फर्किनु भयो।
हजुर, साहित्यकारलाई भेटेर फर्क्यौँ आज है। क्याम्पसलाई शुभकामना पनि दिनुभएको छ उहाँले। धेरै लेखेर भन्दा थोरै स्तरीय लेखेर म तपाईँहरूको शुभकामनालाई।
यो खाना जति मात्रै लिने र खाना सब्जी केही पनि जाऊ केही पनि नखाने हो। यो चाहिँ फेरि खाना चाहिँ जति पनि खाना पाइने, खाना चाहिँ मात्रै नपाइने है।
यहाँ त सब लिनु पऱ्यो नि सर।
नलजाइ खाऊ है, नलजाइ खाऊ। ल कसले कति खायो भन्ने कुरा भरे विचार दिउँला।
हिसाब किताब भरे गर्ने
भरे। बस्नु न, बस्नु।
यता
यो चाहिँ कुन हस्पिटल हो सर?
यो बर्दिवास, अर्को बर्दिवास च्याङथापु सडक खण्ड अन्तर्गत।
पाखरीबासको बिच छ कति?
भनेपछि यो यतिको यो जाडोमा बिरामीहरूको त हालत कति कति दिन भयो एडमिट भन्नुभएको तपाईँ?
हामी कति भाइ छौँ भने माथि चार भाइ, तपाईँ समेत होइन, चार भाइ यो हस्पिटलमा चाहिँ एडमिटेड भएका छौँ। त्यसमा तपाईँले आफूलाई चाहिँ अब देखाउनु भएको छैन।
हजुर, अब डिल्लु सर पनि पर्नु भएको यसैमा?
हामी कान्छो चाहिँ अब यहाँ साह्रै सिरियस, कान्छो चाहिँ साह्रै सिरियस अवस्थामा हो होइन।
हजुर,
आँखै बनाउन छोडेछ भन्नु न।
कान्छा आँखा खोली खोली यहाँनिर आइरहेछ।
यो त पुरै के त, यो त फोरेन स्टाइलको पर्छ, दुई तले रहेछ है। यता सर पनि आउनुभयो।
सर पनि
सर चाहिँ के कुरुवा हुनुभयो सर?
अँ एकछिन कुरेर आएँ सर, त्यहाँ सुरक्षा, साथीहरूको सुरक्षा गरेर आइयो।
अनि ठिकै छ, अब उहाँहरू उपचाररत हुनुहुन्छ। ल
कुरुवा भनेको त एउटा भर्ने पो हुन्छ त, मानापाती कुरुवा के के भन्छ नि।
हजुर,
ल, शीघ्र स्वास्थ्य लाभको कामना गरेँ है सर मैले। अब के भयो सर त्यो?
ल सर, हामी चाहिँ अब यो चिसोले कठ्याङ्ग्रिएर होइन यो अवस्था भयौँ होइन।
कफ सिरप खान नपाएर
अब
ए तपाईँ भनेपछि भूकम्प पीडित पर्नु भयो।
भूकम्प पीडित, जाडो पीडित, यो सबै पीडितमा एकैचोटि परिएछ।
सरकारी काम छैन अरे।
अनि तपाईँ केही सोध्नु छ कि? अब यो हामी चाहिँ सरकार समक्ष पुऱ्याइन्छ तपाईँहरूको आवाजलाई।
हाम्रो आवाज कान्छो चाहिँ यहाँ अलिकति गम्भीर अवस्था भयो जस्तो छ। कान्छाको उपचार चाहिँ धेरै सरकारले खर्च बेहोस्,
शीघ्र शीघ्र।
कान्छोको उपचार हिलेमा लगेर चाहिँ।
हिलेमा लगेर हिलामा।
यता पनि लग्दै बाँकी यता लग्दै स्कुल कस्तो बनाएको क्या यो देखाइदिनु।
अब कहाँ घुम्नु त, अब हामी कता घुम्नुपर्ने क्षेत्र एरिया यसको होइन, होइन गुरु?
धेरै छन् घुम्ने ठाउँ। खोइ हो हाम्रो शिव सरहरू
शिव सर कहाँ देखिन्छ नि त यहाँ?
कता जानुभएछ होला?
के रहेछ यसको नाम?
सिउडी अरे खतरा खालको।
लगेर रोप्दा हुँदैन यो?
के हो? ओए केटा हो, केटा हो।
देखिराखेको डाँडा। त्यो डाँडामा पुग्न 2 दिन लाग्छ यहाँबाट।
कहाँ पुग्न?
भोजपुर पुग्न। जुन हामी पारिपट्टि डाँडा देख्दैछौँ नि, त्यहाँ पुग्न। सर यो चाहिँ के को रहेछ?
यो गाउँ होला हौ सर, गाउँ कि घाँस के हो यो? यो तल हेर्दा चाहिँ घाँस जस्तो देखिन्छ, त्यहाँ पनि छ, त्यो एउटै जात होला।
यता देखेको डाँडा चाहिँ कुन हो यो?
चिराइतो पनि यस्तै यस्तै हुन्छ है, अलि अलि ठुलो पात हो कि जस्तो हुन्छ चिराइतो।
यो भोजपुर होइन सर?
होइन होइन,
भोजपुर अरे।
यो डाँडादेखि पल्लोपट्टि गहिरो हो कि कस्तो भएर त्यहाँदेखि फेरि पहाड उठेर गएको। त्यो गहिरामा हेऱ्यो भने सानो पहाड देखिँदैन फेरि यतापट्टि।
अनि यस्तो भगवाइ गरेर त हामी हराइहालिन्छ नि त छिमेकको। केही छैन, त्यो अलैँची र त्यो सुन्तला मात्रै छ।
सर ऐँसेलु खाने हो बाली सर?
फलेकै छैन सर।
ऐँसेलु भेट्दा खाने नि सर, कहाँ भेट्नु र खानु
होइन?
उहिले जमाना तपाईँ र म
कहाँ रहेछ ऐँसेलुको? यो ऐँसेलु हो?
यतै।
ए यो ऐँसेलु?
यो कुन चाहिँ यो बोट सर? ल यो ऐँसेलु हेर्नुहोस् होइन, यो उहिले हामीले कति चाहिँ नि यसको विषयमा अनुसन्धान गऱ्यौँ, खायौँ। तपाईँ र म सँगै बसेर आजभन्दा लगभग 55 वर्ष अगाडि तपाईँ हामीले रोपेको बिरुवा यत्रो हुँदैछ।
ए यहीँ त हामीले रोपेको?
यही हो त।
यो लेकको प्रमाण हो यो चाहिँ।
ए यो ए यस्तो यो झ्याउपलाको हुन्छ होइन सर?
हुने उसको। होइन, झ्याउपला। नासपाती गरेको हुन्छ सायद।
यी सबै नासपाती हुन्।
सब सुकिसकेको छ नि।
यो तलको यो बिरुवा चाहिँ के अलैँचीको बिरुवा जस्तो छ होइन सर?
अलैँचीको बिरुवा हो।
अलैँची।
अलैँची।
पातै छैन।
त्यही त।
यी चाहिँ सल्लाहका धुपीका रुख हुन् नि फेरि।
यो तल देखेको यो जापानिज धुप्पी भन्ने कुरा अघि यसो हेरेको थियौँ। यो जापानिज धुप्पी अरे। यो अहिले कति उचाइमा छ सर यो?
यो 1100 मिटर उचाइमा छ समुद्र सतहबाट।
समुद्र सतहदेखि
मेरो यो मोबाइलबाट निक्लिन्छ होइन, मैले नापेर निकाल्दा 1000 सिधा यहाँबाट हामी जाने हो भने होइन, सिधा जाने हो भने त हामी कति 11 किलोमिटर माथि।
मुनि।
ए होइन, अलैँची सर के भन्नुभयो?
अलैँची केमा फल्छ यो? माथि फल्छ कि तल फल्छ कि कहाँ के फल्छ यो?
अलैँचीको जरा तल माटो खोसेर निकाल्नुपर्छ अलैँचीलाई होइन, तल हुन्छ।
भनेपछि तपाईँ कुन सब्जेक्ट पढाउनुहुन्छ सर?
म कृषि।
कृषि नै हो?
हजुर। तपाईँ र मैले अनि निकालेको होइन त, तल माटो खनेर
ए त्यो त ऊ हो नि त सर, इस्कुसको तरुलको तपाईँले सम्झिनु भयो।
ए त्यसो परेछ।
भाइलाई थाहा छ अलैँची केमा फल्छ?
जरामा हुन्छ, माटो मुनि पनि हुँदैन माथि पनि हुँदैन, ठिकै जरामा माथि हुनुपर्छ। मैले अस्ति इलाममा हेरेर आएको।
हो भाइ, कतै तरुल त होइन नि?
नजिकै तानेर हेर्नुहोस् त, सुर देख्छ देखेँ।
देख्नु भित्र छ।
ओइ यहाँ फल हेरेको
यो फलेको चाहिँ के अरे सर?
यो सेतो खालको इस्कुस।
यो सिस्नो।
ब्रिटिस इस्कुस क्या।
सिस्नो पनि रहेछ।
जम्मा घोचीको यहाँ पोलेर मरिरहेको
त्यस्तै हुन्छ।
सिस्नोले घोच्यो भने राम्रो हुन्छ, रोग लाग्दैन।
त्यस्तो थियो घोचाउनु लगेर एक
कहाँ कहाँ घोच्यो? झ्याम्मै घोच्यो है।
यसरी थिचेर नि गाडी उतातिर हाल्ने। अगाडि आइसकेको छ, अनि म उता खोजेँ।
हजुर, अनि मेरो गाउँमा ठेक्का आज सक्छु कि भनेर हेर्नुपर्छ। आज ठिक्का त्यो कुरा हो। गरिरहेछु। अब भोलिदेखि अलि आराम भयो भने त म 3 दिन गरेको 300। 3 दिन गरेको एक दिनको 300। फोन आउँदा हिँडिहाल्नु पर्ने।
यस्तो हुन्छ हाम्रो, हाम्रो यस्तो हुन्छ, हाम्रोतिर चाहिँ अलिक राम्रो हुँदैन कि यहाँ माटो नै मलिलो हाम्रो चाहिँ चिन्ताले हुन्छ, यहाँ चाहिँ परेको हुँदैन, त्यही भएर पनि हो।
दबाई पनि स्प्रे पनि गरेको।
यसलाई यो प्याज भयो, यतातिर छ्यापी पनि पाउँछ नि त। फेरि प्याज भयो नि।
यो चाहिँ झाँगे प्याज भन्छ नि।
हजुर।
यो बोराबाट विदेशबाट बोराहरू ल्याएको यो।
यसमा सानो सानो डल्ला जोडिएको हुन्छ, त्यही छ्यापी जस्तै हो।
एकपल्ट
यतिकै बस्छ। यो छ्यापी कि के पनि भन्छ। रोप्नु?
हजुर। नातिले
ए हुन्छ, म नातीलाई नै दिन्छु त्यसो भए।
के अरे?
प्याज निकालेर दिनुभयो क्या मलाई आफै अनि।
लगेर नि भेट होइन।
हजुर।
यत्रो जानुहुन्छ कि?
हजुर।
एक वर्षमा बाँकी।
जति हुन्छ है?
जति छाँट्दै यही हो।
यही हो छ्यापी। छ्यापी चाहिँ यही हो नि। हाम्रो सङ्खुवासभामा हुन्छ क्या यस्तो छ्यापी के।
शङ्खसभा नानीहरूको?
हजुर। पहाड शङ्खुवासभा हो।
यो झाँगे प्याज यो गोराहरूले बाहिर ल्याएको।
यो चाहिँ छ्यापी हो।
छ्यापी।
यसलाई छ्यापी भन्छ नि, तर प्याजकै प्याजै हुन चाहिँ। झारपातहरू कस्तो राम्रो
यस्तो यस्तो बन्छ। धानतिर यस्तो राम्रो बन्छ।
अनि नि यो सेपमा रोप्दा राम्रो केही सामानहरूलाई के छ अरे?
हजुर।
सामान छ अरे?
त्यो थाहा भएन सर।
यो कुन फुल हो सर? यो हेर्नु त, यो कुन फुल हो?
खै यो चाहिँ थाहा भएन, यो चाहिँ ऊ हो ऐँसेलु।
ऐँसेलु। कत्रो हुन्छ यसको बोट?
ऐँसेलु? ऐँसेलु ठुलो हुन्छ नि।
यसलाई के भन्छन्?
अलैँची।
अलैँची। अलैँचीका पातहरूमा रगत बगेको छ भने यही हो?
यही हो।
थाहा छैन नि?
यो सिरो हो, यो अलैँचीको।
भाला नहुँदा जतिखेर मान्छेहरूले चाहिँ नि यो फलाम पत्ता लगाएको थियो मानव सभ्यताको विकासमा, त्यो बेला ऐँसेलुको सिरोले वस्तु हात्ती घोचे।
हजुर,
पछि पछि अब तपाईँको चाहिँ नि हतियार भेटेपछि ऐँसेलुको सिरो कसले प्रयोग गरोस् भन छोडिदियो।
यो नर्सरी, अलैँची नर्सरी। यसलाई जति चिस्यान त्यति राम्रो हुँदो रहेछ है सर। चिस्यान भने पुरै पानी जम्ने भएन।
यो मध्य पहाडी लोकमार्ग।
यही हो। यो कता यता कहाँ जान्छ सर?
यताबाट मध्य पहाडी लोकमार्ग हुँदै भोजपुरतिर जान्छ। यता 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 घुम्छ। योबाट छ विशेष चाहिँ योबाट यो बाटो।
यो चाहिँ लोकमार्गको बाटो। हजुर। के अरे सर?
सबै लक गरेको भयो। लक गरेर।
हेर्दैछन्।
ठिक छ सर।
हामीले दिएका छौँ सर।
यो हिलेमा।
हिले बजारमा हाम्रो लक्ष्मी क्याम्पस मनियानीबाट आएको शैक्षिक टुर अब फर्किने क्रममा हामी यहाँ यो हिलेको
तुम्बाचोक।
तुम्बाचोकमा आइपुगेका छौँ। यहाँ अलिकति हामी 5 मिनटसम्म नानीहरूले फोटो खिचेर यहाँको दृश्य लिइसकेपछि हामी फेरि फर्किनेछौँ।
डेलो सर भइसकेको।
साह्रै राम्रो देखिन्छ बिहान देख्न पाइयो।
म हात धुन्छु।
कुदा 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 कुदा। राज्य बस।
भाषा स्कुल भाषा।
अझै माथि हो सर।
ए भाषा हो त्यो।
निकै माथि पर्छ।
निकै होइन, अलिकति छ।
अलिक साह्रो
ठुलो बाटो होइन, त्यो गरेर काम राम्रै देखिन्छ।
सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन मलाई
हाम्रो यात्रा जारी हुँदैछ। धनकुटा पुग्ने क्रममा बाटोमा हाम्रो यात्रा जारी छ। हामी त्यहाँ धनकुटामा पुगेर खाना खाने हाम्रो योजना छ। त्यस पछाडि हामी धनकुटा र धरानको बिचको र वृद्धाश्रमको पनि निरीक्षण गर्ने क्रममा हामी त्यहाँ एकछिन होल्ड गरी त्यसपछि हामी धरानको बुढा सुब्बा, विन्ध्यवासिनी र पुरातात्विक ऐतिहासिक ठामको निरीक्षण गर्दै हामी हाम्रो यात्रालाई आज टुङ्ग्याउँछौँ। धन्यवाद।
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ? बाजागाजा बजाउनेहरू तयार छौ? सिलोके कमिटीहरू तयार छौ? बन्दुकेहरू तयार छौ? पल्स्यौली, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ? वर कन्या तयार छौ? लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्? उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवांशकमा शुभ लगन बोलौँ त। घडीको बेला ठिक भयो भए घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
शुभमङ्गलम, मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुग्मं स्मरामि। भावस्तेषां जयस्तेषां भक्तस्तेषां
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ शुभमङ्गलमस्तु, ॐ शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।
जीवन सर।
साथी केही किनेन त घरमा त? त्यही हो बिस्कुट। त्यही बिस्कुट चलाउनु। टुप्पा छैन भने त बाँसको सबै टुप्पा छ। हाम्रो पनि यस्तै हुन्छ त। त्यो हामी पनि बनाउँछ, हाम्रो पनि टुप्पा छैन भनेर।